नमस्कार। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ? पुस महिनामा के कस्ता क्षेत्रहरूबाट राम्रो हुँदैछ, सुख सौभाग्य मिल्दैछ, फाइदा हुँदैछ, लाभ हुँदैछ, के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, सङ्कट रहेको छ, के कुराको सावधानी अपनाउने, के गर्दा राम्रो हुन्छ, पुस महिनाको कति गते सबैभन्दा राम्रो दिन छ तपाईका लागि, अनि गएर पुस महिनामा यहाँनिर कन्या राशिका लागि आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहन्छ, शैक्षिक क्षेत्र कस्तो रहन्छ, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो छ, व्यापार व्यावसायिक वर्गका लागि कस्तो छ, यात्राको योग कति छ, वैदेशिक यात्रा कस्तो रहला, जागिरे जनहरूका लागि कस्तो रहला, लाभ कति कति हानि रहेको छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो रहेको छ। त्यस्तै गरेर तपाईका लागि यो पुस महिनामा एक विशेष उपाय बताउनेछु जसले तपाईको भाग्यलाई बदल्नेछ, नराम्रो दशाहरूलाई शान्त गर्नेछ। अनि गएर तपाईका लागि शुभ अङ्क शुभ रङ बताउनेछु जसले तपाईलाई धेरै साथ दिनेछ। त मित्रहरू, एक एक चर्चा परिचर्चा हुनेछ यो सबैको विषयमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ भने अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र, काठमाडौँ, नेपाल, 9821502108, 9821502108 यो नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा सम्पर्क गरी तपाईले लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि, राशि चक्रहरूको छैटौं राशि कन्या राशि। कन्या राशिका लागि यहाँनिर पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा गए सँगसँगै चतुर्थ भावमा सूर्य ग्रहको गोचर हुनेछ। चतुर्थ भावमा जहाँनिर पहिलेदेखि नै मंगल ग्रह रहेको छ हैन, त्यहाँनिर चाहिँ यो बृहस्पतिको घर धनु राशिमा, अनि गएर त्यहाँनिर 1 गतेबाट सूर्य पनि गइसकेपछि सूर्य र मंगलको युति हुनेछ। अनि फेरि 4 गतेबाट, पुसको 4 गतेबाट शुक्र ग्रह पनि त्यही गएर सूर्य मंगल र शुक्र ग्रहको युति हुनेछ। अनि फेरि पुसको 14 गतेबाट बुध ग्रह पनि त्यही राशिमा त्यही ठाउँमा जानेछ। त्यसपछि त सूर्य मंगल बुध शुक्र चारवटा ग्रहको युति हुनेछ, चारवटा ग्रहको चतुर्ग्रही राजयोग बन्नेछ पुसको 14 गते पछाडि। र अन्य ग्रहहरूको स्थिति पनि तपाईका लागि व्यापक राम्रो रहनेछ। सबभन्दा राम्रो, सबभन्दा गुड पोइन्ट त के छ त भन्दाखेरि सूर्य तथा मंगलको चतुर्थ भावमा यो गोचर भयो। यसले गर्दाखेरि अब तपाईले घर जग्गा जमिनका निमित्त लगानी गर्ने समय, घर परिवारका निमित्त लगानी गर्ने समय आएको हैन। जस्तै घर परिवारको सदस्यको जस्तै कहीँ एडमिसन गराउने कुरामा, जस्तै पढाउने कुरामा एडमिसन गर्दाखेरि खर्च हुन सक्छ, अथवा नयाँ घर जग्गा जमिन अथवा छोराछोरीका लागि गाडी लिने कुरामा हुन सक्छ, अथवा बसिरहेको घर बेचेर अर्को नयाँ घर लिने कुरा हुन सक्छ। यस्तो यस्तो चिजहरूमा चाहिँ तपाईको खर्च हुन सक्छ, यस्तो क्षेत्रमा तपाईको लगानी हुन सक्छ। परिवारलाई तपाईले केही चिजको आशा देखाउनु भएको थियो अथवा परिवारलाई यो गर्छु मैले भन्नुभएको थियो, अथवा घरमा एउटा जस्तै वासिङ मेसिन ल्याउने कुरा होला, अथवा घरको चाहिँ श्रीमतीलाई चाहिँ यसो गरगहना लगाइदिने कुरा होला, हो यस्तो यस्तो गर्छु भनेको कुरा त्यो परिवारका सदस्यका इच्छा आकांक्षाहरू पुरा गरिदिने, परिवारलाई सपोर्ट गर्ने खालको समय छ र परिवारले पनि पूर्ण रूपमा सपोर्ट गर्नेछन्। जो व्यक्ति सामाजिक काममा एकदम अगाडि हुनुहुन्छ, सामाजिक कामहरू गर्नुहुन्छ, सामाजिक काम गर्न रुचाउनुहुन्छ, सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब, इन्स्टा जस्ता सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ हैन, सोसल वर्किङमा एकदम मन लाग्छ, त्यस्ता व्यक्तिहरूका लागि नाम पनि कमाउने, दाम पनि कमाउने, एउटा चाहिँ इज्जत प्रतिष्ठा पनि कमाउने खालको समय छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिले जनताहरूको सबै मान्छेको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूको मन जित्न सक्ने, सबैको मनमनमा बस्न सक्ने नेतृत्व गुण तपाईमा देखिन्छ र एउटा जिम्मेवारीको बोध, एउटा चाहिँ मैले चाहिँ यो जिम्मेवारी बोध गरेँ, यो चाहिँ मैले चाहिँ जिम्मेवारी लिएँ, यो चाहिँ मैले पुरा गर्नुपर्छ है भन्ने खालको समय तपाईहरूका लागि अवश्यमेव यहाँनिर बन्नेछ। त राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिले अझ लाभ लिन सक्नुहुनेछ। यो सूर्य ग्रहको गोचर यति राम्रो बनेको छ, मंगलको गोचर, शुक्र ग्रहको गोचर यति राम्रो बनेको छ जसले तपाईको कर्म स्थानमा दृष्टि दिएको छ। कर्म यानि कि तपाईको काम, तपाई जागिर गर्नुहोस्, तपाई व्यापार गर्नुहोस्, तपाई विदेश जानुहोस्, स्वदेशमै गर्नुहोस्, नाङ्लोमा व्यापार गर्नुहोस्, ठुलो होलसेलमा गर्नुहोस्, महलमा, जहाँ जहाँ जे जे गर्नुहुन्छ, जे जे गरे पनि बच्चादेखि वृद्धसम्म काममा तपाईको एकदम फोकस हुनेछ।
काम गर्ने, मेहनत गर्ने, लगानी गर्ने समय हो पुस महिना। र त्यो कामको पनि एकदम छिटो तपाईहरुलाई प्रतिफल मिल्नेछ, एकदम लाभ हुनेछ। रोकिएका कामहरू, नबनेका कामहरूलाई तपाईले पुनः सुचारू गर्न सक्नुहुनेछ र तपाईको काममा सरुवा बढुवा गर्न चाहनुहुन्छ भने सरुवाको योग, बढुवाको योग एकदम सम्भावित छ। केही अवसर नपाएका व्यक्तिहरू, जागिरको खोजीमा रहेका व्यक्तिहरू, जबलेस व्यक्तिहरूका लागि अवसरहरू, विभिन्न किसिमका अवसरहरू आउनेछन्। अवसर चिनेर अगाडि बढ्नु पर्यो। यदि तपाईको लागि यो पुस महिनामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यो तपाईका लागि एकदम भाग्यको कुरो साबित हुनेछ। यो एकदम राम्रो पक्ष तपाईका लागि बन्यो। अझ 14 गतेबाट त बुधादित्य राजयोग बन्यो। 14 गते पछाडि त झ्याम्म कहीँ नेता नै पो भइसक्ने हो कि हैन, अथवा कोही चाहिँ एउटा नेतृत्वै लिएर चाहिँ बस्ने हो कि भन्ने किसिमको योग पनि तपाईका लागि बनेको छ। अहिले कन्या राशिका लागि राहु ग्रहको गोचर पनि एकदम राम्रो छ, किनकि राहु ग्रह छैटौं भावमा छ, जसले शत्रु वैरीहरूले तपाईलाई शिर ठाडो गरेर हेर्न सक्दैनन्। शत्रु वैरीहरू पार लाग्ने खालको समय छ हैन। अब चाहिँ ऋणहरूलाई पनि हटाउँदै जाने खालको समय छ अहिले। ऋणबाट एकदम ऋणले तपाईलाई त्यस्तो केही प्रभाव पार्दैन, ऋण सिण पनि चुक्ता गर्ने समय छ, स्वास्थ्य पनि मजबुत रहने समय छ। यदि मैले भने भन्दा विपरीत भएको छ भने तपाईको चिना कुण्डलीमा राहु ठिक छैन र तपाईका लागि राहुले नराम्रो फल दिइरहेको छ। यदि त्यसो हो भने राम्रोसँग चिना टिपन कुण्डली हेराएर राहुको ग्रह शान्ति पूजापाठ गर्नुहोस्, एकदम राम्रो हुन्छ, किनकि अहिले राम्रो हुने समय हो तपाईका लागि। शनि ग्रह सप्तममा बसेको छ। सप्तममा बसेको शनि ग्रह तपाईका लागि लाभदायी देखिन्छ, लाभदायी छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरू वैवाहिक सम्बन्धमा जाने, उच्च शिक्षाका लागि फेरि अगाडि बढ्ने। पछिल्लो 3-4 महिना तपाईका लागि उच्च शिक्षामा बाधा आएको थियो, प्रेम सम्बन्धमा बाधा आएको थियो भने अब शनि ग्रहले चाहिँ तपाईलाई अहिले फेरि बीचमा बक्री थियो, अब मार्गी हुन्छ। मार्गी भए सँगसँगै तपाईको जीवनमा यसले चाहिँ एकदम राम्रो पोजिटिभ फल दिनेछ। वैदेशिक यात्रामा समस्या आएको थियो, वैदेशिक व्यापारमा समस्या आएको थियो, दाम्पत्य सम्बन्धमा समस्या आएको थियो भने ती समस्याहरू हट्नेछन् र अब तपाईलाई राम्रो हुनेछ। त ग्रहगत हिसाबले पनि तपाईलाई राम्रो रहेको छ। अब आर्थिक पक्षको विषयमा चर्चा गर्ने हो भने कन्या राशिका लागि सबै कुरो राम्रो हुँदाहुँदै आर्थिकको कारण ग्रह, धनवाणी कुटुम्बको कारक ग्रह र भाग्यको कारक ग्रह शुक्र ग्रह त अहिले अस्त छ। हुन त शुक्र ग्रह अस्त हुँदाखेरि सबै क्षेत्रहरूमा अलिकति केही न केही प्रभाव पर्छ। त्यसमाथि यहाँनिर यो कन्या राशिका लागि धनबाणीकै स्थान र भाग्यको कारक ग्रह भएको कारणले गर्दाखेरि लकले एकदम आफ्नै कामले चाहिँ एकदम साथ हुने भयो, काम गरेको चाहिँ काम मेहनत चाहिँ खेर जाने भएन, तर लकले चाहिँ अलिकति साथ नदिन सक्छ है। अरू बेला जति लकले साथ दिन्थ्यो त्यो नदिन सक्छ। र इन्कमका सोर्सहरू पनि तपाईको चाहिँ पत्ता लागेका इन्कमका सोर्सको पनि सदुपयोग गर्न अलिकति गाह्रो हुन सक्छ, अथवा आर्थिक रूपमा अलिकति तपाईले चाहिँ पैसा खोजखाज गर्ने कुरामा अथवा कारोबार गर्ने कुरामा तपाईलाई समस्या हुन सक्छ। कारोबार गर्दाखेरि एकदम सतर्क रहनुहोला, एकदम ख्याल गर्नुहोला, बोल्न एकदम कम बोल्नुहोला, बोलीमा दोष अलिकति रहन सक्छ, बोली कम बोल्ने काम बढी गर्ने गर्नु पर्यो, एकदम राम्रो हुनेछ। आर्थिक पक्षको कुरा। स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि अहिले तपाईलाई स्वास्थ्यगत रूपमा चाहिँ राम्रै देखिन्छ, त्यति नराम्रो छैन। स्वास्थ्यमा अरू पनि समस्या छ भने तपाईले चिना टिपन कुण्डली हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको विषयमा चर्चा गर्ने भने अब पछिल्लो 3-4 महिना शिक्षामा बाधा थियो भने अब बाधाहरू हट्नेछन्, शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। अझै विद्यार्थीहरूले शैक्षिक क्षेत्रलाई राम्रो होस् भन्न हनुमान चालिसाको दैनिक पाठ गर्नुहोला, एकदम राम्रो हुन्छ। अब व्यापार व्यावसायिक वर्गहरूका लागि अब राम्रो समय आएको छ, व्यापार व्यवसायमा लगानी गर्न सकिन्छ, व्यापार व्यवसायमा राम्रो हुनेछ। यात्राको योग छ, वैदेशिक यात्राको पनि योग तपाईँका लागि बनेको छ। जागिरे जनहरूका लागि अब केही पोजिटिभ छ, अझ त्यसमा पनि अझ यो पुस महिना तपाईँका लागि एकदम राजयोग पनि बनेको छ, राजयोगको दृष्टि हुनेछ। जागिरे जनहरूको प्रमोसनको सम्भावना एकदम बढी बन्छ। कति लाभ कति हानि भन्ने विषयमा एकदम यो महिना धेरै राम्रो छ, तपाईँका लागि 80% राम्रो छ, 20% मात्रै केही केही कुराहरूको चाहिँ अलि अशुभता सामान्य देखिन्छ। प्रेम सम्बन्धमा समधुरता छाउनेछ, प्रेम सम्बन्धमा फेरि तपाईँहरू प्याचअप हुन सक्नुहुनेछ। वैवाहिक सम्बन्धमा अलिकति पार्टनरलाई बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। पार्टनरलाई नबुझेर चाहिँ दुःख भएको हो, अलिअलि बुझ्ने हो भने केही फरक पर्दैन। मैले तपाईँलाई यसरी भने, अब यसरी अगाडि बढ्नुपर्ने देखिन्छ। त तपाईँहरूका लागि यो छ स्थिति त पुस महिनाको। अब हामीहरू चर्चा गर्छौँ तपाईँका लागि कति गते राम्रो, पुस महिनाको सबभन्दा राम्रो कति गते है, कति गते नराम्रो, यो विषयमा चर्चा गर्दैछौँ। पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 9 गतेसम्मको दिन तपाईका लागि राम्रो रहेको छ भने पुसको 10 र 11 गते केही धेरै विश्वास गरेको आफन्तले जो है, ससुरालीले, मावलीले अथवा धेरै विश्वास गरेको तपाईको सरले, तपाईको काम गर्ने व्यक्तिले धोका दिन सक्छ, अलिकति मानसिक तनाव बढ्न सक्छ। यो 10 र 11 गते एकदम अलिकति ख्याल गर्नुपर्ने देखिन्छ र स्वास्थ्यमा केही सामान्य समस्या रहन सक्छन् है। त्यसपछि अगाडि 12 गते 13 गते एकदम राम्रो छ भने 14 गते 15 गते भने तपाईका लागि समस्या हुन सक्छ। पुस महिनाको 14 र 15 गते विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले 14 र 15 एकदम ख्याल गर्नुहोला। 14 र 15 गते पछाडि अब 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते हैन, 22 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। पुस महिनाको 23 गते र 24 गते, पुस महिनाको 23 र 24 गते पनि एकदम राम्रो छैन, अशुभ छ, हानि नोक्सानी कष्ट हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ, काम बिग्रन सक्छ। 23 र 24 गते पनि अलिकति ख्याल गर्नुहोला। त्यसपछि बाँकी रहेका दिनहरू 25, 26, 27, 28, 29, 30 सम्मका दिनहरू चाहिँ तपाईहरूका लागि राम्रा रहेका छन्। मित्रहरू, तपाईहरूले यो कहिले राम्रो कहिले नराम्रो यो चाहिँ तपाईहरूका लागि हामीले यो बाटो देखाइदिएको, त्यो राम्रो बाटोमा हिँडे राम्रो हुन्छ, नराम्रो बाटोमा हिँडे नराम्रो हुन्छ, त्यो तपाईहरूले बुझ्नु भएको छ। अलिकति विचार गरेर चाहिँ अवश्यमेव हिँड्नुहोला, लगानी गर्नुहोला पक्कै पनि। अब विशेष उपाय तपाईहरूका लागि अहिले यहाँनिर कन्या राशिका महानुभावहरूले गणेश भगवानको आराधना गरेर अगाडि बढ्नुहोस्। बुधबारको दिनमा बाँदरको, गाईको, ब्राह्मणको मन्दिरको सेवा गर्नुहोस्, एकदम राम्रो हुनेछ। तपाईको नबनेको काम पनि यसले बन्नेछ। अब तपाईका लागि शुभ अङ्क रहेको छ यहाँनिर विशेष गरेर 9 अङ्क शुभ अङ्कको रूपमा रहेको छ भने रातो रङ तपाईका लागि शुभ रहेको छ, तर धेरै गाढा रातो होइन, हल्का रातो मात्रै तपाईहरुका लागि चाहिँ हल्का रातो रङ चाहिँ तपाईहरुका लागि छ, धेरै गाढा चाहिँ होइन है, धेरै गाढा पनि त्यति राम्रो हुन्न, हल्का रातो रङ तपाईहरुका लागि शुभ छ। त्यस्तै गरेर सेतो रङ तपाईहरुका लागि शुभ रहेको छ। मित्रहरू, तपाईहरु कुनै पनि परीक्षा प्रतियोगितामा हिँड्दा, यात्रामा हिँड्दाखेरि अलिकति सेतो रङको एउटा रुमाल अथवा हल्का हल्का रातो रङको रुमाल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईलाई नराम्रो कुरा पनि नाश भएर राम्रो फल प्राप्ति हुन्छ। मित्रहरू, यो त थियो कन्या राशि हुने महानुभावहरूका लागि 2082 सालको पुस महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पाठ पूजाहरू गराउन चाहनुहुन्छ अथवा कुनै पनि विषयमा परामर्श लिन चाहनुहुन्छ, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र, काठमाडौँ, नेपाल, 9821502108, 9821502108 यो सम्पर्क नम्बर रहेको छ।